नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आजको भिडियोमा हजुरहरू समक्ष म कुरा गर्नेछु यो नर्सरीबाट यसरी हामीले कालो पोली ब्यागमा लागेको सानो सानो प्लान्टहरू लिएर आउँछौँ र यो प्लान्टहरूलाई कसरी रिपोर्टिङ गर्नुपर्ने अनि यसलाई कस्तो लोकेसनमा राख्नुपर्ने र हामीले यसमा कस्तो मलहरू हाल्नुपर्ने र अहिले यसको ग्रोथ के कस्तो भएको छ म हजुरहरूलाई देखाउनेछु। मैले पनि हेर्नुहोस् त साथीहरू, यसरी पोली ब्यागमा लागेको प्लान्टहरू नै लिएर आएको हो र यो सानो सानो प्लान्टहरू अहिले मेरोमा एकदमै मजाले ठुलो प्लान्ट बनिएको छ अनि यसमा फ्लावरिङ पनि एकदमै राम्रो भइरहेको छ। र हामीले यसरी सानो सानो पोली ब्यागमा लागेको प्लान्टहरू आफ्नो घरमा ल्याइसकेपछि त्यसलाई कसरी हामीले रिपोर्टिङ गर्नुपर्छ र कस्तो लोकेसनमा राख्नुपर्छ यो कुरा हजुरहरूलाई म सम्पूर्ण जानकारी दिँदै जानेछु। यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला र च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र हामीले अहिले चाहिँ विन्टरको फ्लावरिङ प्लान्टहरू धेरै नर्सरीबाट यसरी सानो सानो कालो पोली ब्यागमा लागेको प्लान्टहरू लिएर आउने गर्छौँ। र हामी कतिजना भन्छौँ साथीहरू कि मैले लिएर आएको धेरैवटा प्लान्टहरू खराब भयो, मेरो प्लान्टहरू सरेन, फ्लावरिङ भएन भनेर भन्छौँ। तर हामीले यसलाई कसरी रिपोर्ट गर्नुपर्ने अनि कस्तो लोकेसनमा राख्नुपर्ने त्यो कुरामा हामी ध्यान दिँदैनौँ। साथै यसमा वाटरिङ हामी कति गर्नुपर्ने त्यो कुरा पनि हामीले ध्यान दिँदैनौँ। यसैले गर्दा हामीले यसरी किनेर ल्याएपछि प्लान्टहरू खराब हुने गर्दछ। र आजको भिडियो हजुरहरूलाई मैले सम्पूर्ण जानकारी दिँदै जानेछु, यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। र यो सबै बिरुवाहरू चाहिँ मैले एकदमै सानो सानो पोलिब्यागमा लागेको यस्तो बिरुवाहरू नै लिएर आएको छु साथीहरू। र अहिले चाहिँ यसको ग्रोथ के कस्तो भइरहेको छ हजुरहरूलाई म देखाउँदै जानेछु भिडियोमा। र यसरी हामीले पोलिब्यागमा लागेको सानो सानो बिरुवाहरू ल्याइसकेपछि हामीले तुरन्तै रिपोर्टिङ गर्नु हुँदैन र एक दिन जस्तो हामीले राखेर त्यसलाई रिपोर्ट गर्नुपर्छ साथीहरू। र हामीले रिपोर्टिङ गर्नुको लागि के कस्तो पटिङ सोइल बनाउनु पर्छ आउनुहोस् हेरौँ। र मैले यो प्लान्टहरूलाई रिपोर्टिङ गर्नुको लागि हेर्नु सक्नुहुँदैछ यो माटो लिएको छु। यो चाहिँ मेरो गमलाकै माटो हो, जुन पहिला हामीले फुलहरू रोपेर गमलामा, खाली गमलामा माटोहरू हुन्छ, त्यस्तो माटोलाई चाहिँ हामीले मजाले घाममा सुकाउनु पर्छ अनि घाममा सुकाइसकेपछि मात्रै युज गर्नुपर्छ साथीहरू। र यो घाममा सुकाइसकेको माटोमा मैले हेर्नु सक्नुहुँदैछ यो गोबरको मल हालिरहेको छु। र गोबरको मल एकदमै राम्रो हुन्छ हाम्रो प्लान्टहरूको लागि। र गोबरको मल चाहिँ यस्तो हुनुपर्छ कि चाहिँ यो एकदमै मजाले पाकेको हेर्नु सक्नुहुँदैछ, राम्रोसँग डिकम्पोज भइसकेको हुनुपर्छ। नयाँ गोबरको मलहरू प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो प्लान्टहरू खराब हुन सक्छ। यसैले गर्दाखेरि धेरै पाकेको पुरानो गोबरको मलहरू हजुरहरूले प्रयोग गर्नुहोस् होला। र यसरी मैले एकदमै पाकेको गोबरको मल हालेर यो माटो मिश्रणलाई एकदमै मजाले फिटिरहेको छु। साथै यसमा हामीले अलिकति फङ्गिसाइड पनि युज गर्नुपर्छ। अनि हजुरहरूको माटो चिम्टे माटो छ भने या हजुरहरूको माटोमा बालुवा मिसिएको छैन भने चाहिँ बालुवा पनि अवश्य मिलाउनुहोस् होला। त्यसो गर्नाले वेल ड्रेनिङ माटो मिश्रण बनिन्छ र हाम्रो प्लान्टको जराहरू सजिलैसँग बढ्न सक्छ अनि प्लान्टहरू एकदमै हेल्दी भएर जान्छ। र यस्तो पटिङ सोइलमा हामीले आफ्नो बिरुवाहरूलाई ट्रान्सप्लान्ट गर्नुपर्छ साथीहरू। र मैले पनि यसरी नै माटो मिश्रण बनाएको हो र यही माटो मिश्रणमा लगाएको मेरो फुलहरू के कस्तो भइरहेको छ हजुरहरूलाई म देखाउने छु। र यसरी माटो मिश्रण सबैभन्दा पहिला हामीले एकदमै राम्रोसँगले बनाउनु पर्छ, जसले गर्दाखेरि हाम्रो प्लान्टहरू हेल्दी होस् अनि धेरै फ्लावरिङ गरोस् र धेरै लामो समयसम्म फ्लावरिङ गरोस्। अहिले हामीले लगाएको प्लान्टहरूले मार्च अप्रेलसम्म फ्लावरिङ गर्ने गर्दछ। यसैले यसको लागि हामीले एकदमै रिच माटो मिश्रण बनाउनु पर्छ र यसमा कम्पोस्टको मात्रा एकदमै मजाले मिलाउनु पर्छ। र यसरी बनाएको माटो मिश्रणमा चाहिँ हाम्रो प्लान्टको हेल्थ राम्रो हुन्छ, साथै हाम्रो प्लान्टको लामो समयसम्म फ्लावरिङ पनि गर्ने गर्दछ। र मैले यो माटो मिश्रण बनाइसकेको छु र यो माटो मिश्रणमा मैले सबै मेरो प्लान्टहरूलाई सारिदिएको छु साथीहरू।
र सबै प्लान्टहरूलाई सारिसकेपछि कस्तो लोकेसनमा राख्नुपर्ने कुरा गरौँ।
हामीले सबै प्लान्टहरू रिपोर्ट गरिसकेपछि हामीले डाइरेक्ट घामले भेट्ने ठाउँमा प्लान्टहरू राख्न हुँदैन। यसैले वालको साइडमा राख्नुहोस् या हल्का छानिएको घामले भेट्ने ठाउँमा राख्नुहोस्, नत्र भने हजुरहरूले एकदमै सेडमा नै राख्नुहोस् 2-4 दिनसम्म। त्यसो गर्नाले प्लान्टहरू राम्रोसँगले नयाँ माटो मिश्रणमा सर्छ। अनि अहिले मेरो प्लान्टको हेल्थ हेर्नु सक्नुहुँदैछ साथीहरू, र ग्रोथ पनि हेर्नु सक्नुहुँदैछ। हेल्थ एकदमै राम्रो छ अनि एकदमै फास्ट ग्रोथ गरेको छ मेरो प्लान्टहरूले। र यसमा हेर्नु सक्नुहुँदैछ फ्लावरिङ एकदमै राम्रोसँगले स्टार्ट भइसकेको छ अनि धेरैभन्दा धेरै कोपिलाहरू पनि लागिरहेको छ। र हामीले माटो मिश्रण एकदमै राम्रो बनाएका छौँ भने प्लान्टको ग्रोथ एकदमै राम्रो हुन्छ र छिटो ग्रोथ पनि गर्छ, साथै फ्लावरिङ पनि धेरै गर्छ। र यो मेरो डबल पेटोनिया एकदमै राम्रोसँगले फुल्न थालिसकेको छ, साथै यसमा धेरैभन्दा धेरै कोपिलाहरू पनि लागिरहेको छ। यस्तै गरेर मेरो अरू पनि पिटुनियाको प्लान्टहरू छ र प्लान्टहरू सबैमा नै यसरी एकदमै राम्रो हेल्थ छ अनि ग्रोथ पनि एकदमै राम्रो छ र फ्लावरिङ त हेरिहाल्नु हुँदैछ हजुरहरूले, एकदमै राम्रोसँगले गरिरहेको छ। र मेरो यो भिन्न भिन्न कलरको पिटुनियाको फ्लावरहरू एकदमै राम्रोसँगले फुलिरहेको छ। र हामीले पिटुनियाको फ्लावरलाई जहिले पनि रिपोर्ट गर्छौँ, यसरी यो ठुलो गमलामा लगाइदिउँ भने एकदमै राम्रो हुन्छ। मैले प्राय जस्तो मेरो प्लान्टहरू यसरी 14 इन्च जस्तो चौडाइ भएको गमलाहरूमा लगाइदिएको छु। यसो गर्नाले हाम्रो प्लान्टहरू धेरै मजाले फैलिन पाउँछ र फ्लावरिङ पनि राम्रोसँगले गर्दछ। र यसको गहिराई त्यति ठुलो छैन तर चौडाइ चाहिँ एकदमै ठुलो छ। यसैले यस्तो गमलामा पिटुनियाको प्लान्टहरू एकदमै राम्रोसँगले ग्रोथ गर्छ अनि फ्लावरिङ पनि धेरै गर्छ। र हेर्नु सक्नुहुँदैछ यस्तो गमलामा हजुरहरूले पनि लगाउन सक्नुहुन्छ। यो सबै मेरो पटहरू प्लास्टिकको गमलाहरू छ र प्लास्टिकको गमलालाई सिधा घामले भेट्ने ठाउँमा नराख्नुहोस् होला। त्यसो गर्नाले धेरै छिटो हाम्रो गमलाहरू तातिन्छ र प्लान्टको हेल्थ राम्रो हुँदैन, जराहरू कुहुन सक्छ। र हल्का घामले भेट्ने ठाउँमा राख्नुहोस् या 3-4 घन्टाको घामले भेट्ने ठाउँमा राख्नुहोस् होला। यसो गर्नाले प्लान्टको ग्रोथ राम्रो हुन्छ। र यसलाई हामीले फर्टिलाइजर के कस्तो दिनुपर्छ त्यो विषयमा कुरा गरौँ। हामीले प्लान्टहरू सारिसकेपछि राम्रोसँगले प्लान्टहरू हाम्रो माटोमा सरिसकेपछि हामीले फर्टिलाइजर दिँदा हुन्छ साथीहरू। अनि फर्टिलाइजरमा म प्रयोग गर्दछु मेरो मस्टर्ड केकको फर्टिलाइजर, जुन चाहिँ मैले झोलमल बनाएर राखेको छु र त्यो झोलमललाई मैले यो प्लान्टहरूमा प्रयोग गरिरहेको छु। झोलमलहरू प्रयोग गर्दा हजुरहरूले 15 दिनमा एकपल्ट प्रयोग गर्नुभयो भने हुन्छ र एकपल्ट झोलमल प्रयोग गर्नुहोस् अनि फेरि बिचमा मिलाएर हजुरहरूले डिएपीको दानाहरू पनि प्रयोग गर्नु सक्नुहुन्छ। यसो गर्नाले प्लान्टको हेल्थ राम्रो हुन्छ र डिएपीले जराको विकास पनि राम्रो गर्छ र फ्लावरिङ पनि एकदमै मजाले हुन्छ। र हेर्नु सक्नुहुँदैछ मैले पिटुनियासँगै लिएर आएको मेरिगोल्डमा पनि एकदमै राम्रोसँगले फ्लावरिङ हुन थालिसकेको छ। र यो मेरिगोल्डको प्लान्टहरू सानो सानो 8 इन्चको गमलामा छ, नर्सरी पटमा लगाएको छु। अनि मैले यो सबै प्लान्टहरूलाई यसरी वालको साइडमा नै राखिदिएको छु। यो प्लान्टहरूलाई पनि दिनभरिको घामले भेट्दैन, 4-5 घन्टाको घामले मजाले भेट्छ अनि एकदमै ब्राइट लाइटले भेट्छ। यस्तो ठाउँमा मैले यो मेरो प्लान्टहरू राखिदिएको छु र यसमा फ्लावरिङ हेर्नु सक्नुहुँदैछ हजुरहरूले, एकदमै राम्रोसँगले गरिरहेको छ। र यो प्लान्टहरूलाई पनि हामीले 15 दिनमा एकपल्ट लिक्विड फर्टिलाइजर अनि फेरि बिचमा मिलाएर हामीले डिएपी पनि प्रयोग गर्न सक्छौँ। मैले चाहिँ त्यसरी नै प्रयोग गरिरहेको छु साथीहरू। र यसरी लगाएको प्लान्टहरू एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ र हामीले मेरिगोल्डको प्लान्टहरूलाई हल्का गुडाई पनि गरिदिइरहनुपर्छ, किनभने मेरिगोल्डको जराहरू एकदमै छिटो बढ्छ र धेरै फैलान्छ। यसैले हल्का हामीले गुडाई गरिदियौँ भने पानीहरू भित्रसम्म जान सक्छ र प्लान्ट हेल्दी हुन्छ। अनि हजुरहरूको प्लान्टहरूमा मेरिगोल्डको प्लान्टको जराहरू बाहिर बाहिर निस्किनु थालिसकेको छ भने हजुरहरूले माटो मिश्रण हल्का अलिकति बनाएर थपिदिनु सक्नुहुन्छ। विन्टर फ्लावरिङको केयर यसरी गर्नुहोस् र धेरै फुल फुलाउनुहोस्। Happy gardening.